श्रीनेहाजी, स्वागत छ यहाँलाई लोकपथ विशेषमा।
हजुर, धन्यवाद।
तपाईँले एउटा सानै उमेर भन्न रुचाउँछु म, सानो उमेरमा बेवारिसी भई सडकमा भौतारिएका व्यक्तिहरू, मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूको उद्धार, काउन्सिलिङ र उनीहरूलाई पुनः पुनर्स्थापना गर्ने प्रक्रियामा केही वर्ष बिताउनु भएको छ।
हजुर।
कसरी सुरु गर्नुभयो काम?
यो सुरुवात चाहिँ घरबाटै सुरु भएको भने नि हुन्छ। मेरो घर बाहिर चाहिँ एकजना दाइ हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ मेन्टली अवस्थामै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ हेर्दा हेर्दै अब उहाँलाई खाना खुवायो, पानी खुवाइदिँदै चाहिँ उहाँले एक दिन चाहिँ हुन्छ नि म भात खान्छु भन्नुभयो कि, अनि मैले घरबाट भात पकाएर लगेँ होइन। अनि त्यो गेडागुडीको झोल थियो, अनि त्यो हात चाहिँ एकदम मैलो थियो कि, अनि उहाँको हात धोइदिया चाहिँ उहाँको आँसु झऱ्यो कि। सो त्यहाँ चाहिँ म टच भएँ। त्यो बेलाको हुन्छ नि, अहिले पनि मलाई सिरिङ्ग हुन्छ उहाँको आँसु फिल गर्यो नि, सम्झ्यो भने होइन। त्योबाट चाहिँ अनि उहाँलाई चाहिँ म नर्मल बनाउँछु भन्ने लाग्यो। म यही काम गर्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ होइन, तर म मेरो जीवनमा एउटा काम गरौँ न, उहाँलाई केही गर्न सकिन्छ भने गरौँ भनेर हामीले कपाल सपाल काट्यौँ, नुहाइ धुवाइ गरिदियौँ। फिजिकल रूपमा चाहिँ राम्रो देख्नुभयो, अनि मेन्टली चाहिँ बिरामी नै हुनुहुन्थ्यो। सो हामीले हस्पिटल लगेर गरेर अनि रिह्याबमा राखेर उहाँलाई चाहिँ नर्मल पारेपछि चाहिँ अरू अरूले नै भन्नुभयो कि यहाँ यस्तो बिरामी छ, यस्तो बिरामी छ भनेर भन्दा भन्दै एकजना दुईजनाबाट थपिँदै थपिँदै यत्रो हुनुभयो कि।
जस्तै अहिले अब नेपाली स्नेह काख भन्ने संस्था दर्ता गरेर झन्डै झन्डै आश्रम जत्तिकै तरिकाले केही त्यस्ता व्यक्तिहरू मानसिक सन्तुलन गुमाएका र सडकमा अलपत्र परेकाहरूको उद्धार गरेर ल्याएर राख्नु भएको छ।
हजुर।
कतिको सजिलो छ उहाँहरूको व्यवस्थापन गर्न, उहाँहरूलाई काउन्सिलिङ गर्न र उहाँहरूलाई फेरि पुनर्स्थापना गर्न कतिको सजिलो छ या गाह्रो छ, कस्तो छ?
सजिलो गाह्रो भन्दिनँ, प्लेजर चाहिँ छ, खुसी चाहिँ आउँछ होइन। अब गाह्रो त गाह्रै छ। उहाँहरूलाई सुरुमा ल्यायो, एक त उहाँहरूको हिस्ट्री नै थाहा हुँदैन होइन, अनि त्यसपछि कुन खालको बिरामी हो त्यो थाहा हुँदैन, एक हप्ता राखेर डक्टर कहाँ लानुपर्ने हुन्छ होइन। यो चाहिँ गाह्रो चाहिँ सोच्यो भने चाहिँ एकदमै गाह्रो छ। अनि होइन म गर्छु भन्यो भने चाहिँ अब सजिलो रूपमा लिनुपर्छ आफूले चाहिँ।
त्यो त आत्मविश्वासको कुरा भयो। यी सबै क्रियाकलाप गर्न चाहिने जुन आर्थिक स्रोत हुन्छ नि, त्यो कसरी जुटाउनुहुन्छ?
हजुर। सबैभन्दा गाह्रो नै यही हो। अहिले मैले कमाएको जति चाहिँ सिद्धाइ नै सकेँ होइन, अनि आफ्नो आफन्तबाट पनि मागेर पनि अब हुन्छ नि, अब यसले माग्छ भन्ने भइसक्यो कि सबैलाई, अनि साथीभाइहरूबाट पनि सरसापट गरेर गरिरहेको छु। अब आशा छ समाजले साथ दिनुहुन्छ कि भन्ने यो कामलाई।
जस्तै जेनेरेसन कति चेन्ज भइसक्यो भने मानिसहरू प्राय आफ्ना लागि मात्रै सोच्छन्। तपाईँ पनि झन्डै झन्डै त्यही यङ उमेरकै हुनुहुन्छ। यस्तो बेलामा फन्ड जुटाएर पनि अरूकै सहयोग गर्छु भन्दा परिवारले साथ सहयोग गर्छ तपाईँलाई?
परिवारबाट त 100% परिवार त खुसी पनि हुनुहुन्छ होइन। परिवारबाट चाहिँ ल है हुन्छ नि, चिया खर्च भए पनि इभन मेरो बहिनीले आफ्नो चिया खर्च छुट्याएर भए पनि दिन्छ उनीहरूको लागि चाहिँ होइन। फ्यामिलीबाट चाहिँ पुरा सपोर्ट छ। अब चाहिँ समाजको सपोर्टको आवश्यकता छ।
जस्तै व्यक्तिगत चाहना हुन्छन् नि व्यक्तिका, कुनै पनि व्यक्तिमा त्यस्ता व्यक्तिगत चाहना हुन्छन्, तर तपाईँका क्रियाकलाप हेर्दा यहाँले जति सेवा गर्नुभएको छ, यी सबै कुरालाई हेर्ने हो भने व्यक्तिगत चाहना मारेर अरूका लागि सेवा गरेको जस्तो देखिन्छ। तपाईँलाई के लाग्छ, अब तपाईँको व्यक्तिगत जिन्दगी छैन या अरूका लागि मात्रै समर्पित हो?
म जहाँ बसे पनि त म त म नै हो नि होइन। अब म उहाँहरूको बिचमा बसेँ नि म नै हुँ। यो मेरो व्यक्तिगत जीवन त जहाँ पनि मैले जिउन पाउँछु कि। मान्छेले खाने, सुत्ने, बस्ने होइन, अनि पढ्ने त्यही न हो होइन। ल फ्युचरमा केही गर्छु भन्ने एउटा सपना। अब मेरो फ्युचरमा मेरो चाहिँ सपना चाहिँ उहाँहरूको खुसी हो कि होइन। मेरो खुसी नै त्यहीँ छ भने मेरो व्यक्तिगत जीवन नै त्यहीँभित्र पऱ्यो कि।
अहिले कतिजनालाई सेवा गरिरहनु भएको छ, कतिजना राख्नु भएको छ?
हामीसँग 17जना हुनुहुन्छ, 4जना पुरुष हुनुहुन्छ, अनि 4जना चाहिँ बालबालिका हुनुहुन्छ, अनि 9जना चाहिँ महिला हुनुहुन्छ। अहिले गर्दा 10जना हुनुहुन्छ महिला, एउटा सानो फुच्ची पनि जोड। मानसिक समस्या अनि रोडबाट आएपछि चाहिँ कस्तो हुँदो रहेछ भने फिजिकली पनि उहाँहरू विक हुने, अनेक रोगहरू जस्तै अब यौन रोगहरू धेरै होइन, म्याक्सिमम् पाएको महिलाहरूमा चाहिँ हामीले चाहिँ यौन रोग पाइरहेछौँ। भिरङ्गी भन्ने रोग चाहिँ त्यहाँबाट चाहिँ ग्रसित हुनुहुँदो रहेछ, त्यो पाइरहेछौँ। अनि एकजना दिदी हुनुभयो त्यो क्यान्सरको। हामीले बाटोमा देख्दा चाहिँ उहाँहरूलाई मात्र मागेर खाएको देख्छौँ अथवा मेन्टल्ली देख्छौँ होइन। जब हामीले आफूसँग ल्याएर हाम्रो जीवनसँग जोड्छौँ नि, त्यसपछि उहाँहरूको समस्याहरू चाहिँ धेरै हुन्छ।
जस्तै उहाँहरूलाई ल्याइसकेपछि कुन कुन अस्पतालमा लैजानुहुन्छ उपचारका लागि?
सुरुमा चाहिँ हामीले मानसिक रोगकै अस्पतालमा लान्छौँ यहाँ पाटन अगाडि लगनखेलमा। अनि त्यसपछि जर्नल चेकअप गर्छौँ, त्यहाँबाट पनि ब्लडहरू जाँच्नु भनेर उहाँले सुरुमा चाहिँ भन्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ हामी जर्नल चेकअप गर्छौँ। जर्नल चेकअपबाट चाहिँ के रोग छ या छैन भने चाहिँ, छ भने चाहिँ कसरी निवारण गर्ने, छ भने छैन भने चाहिँ अब ढुक्कै भइहाल्यो, अब उहाँहरूलाई काउन्सिलिङ मात्र गरे पुग्छ।
त्यो उपचार खर्च कतिको खर्चिलो हुन्छ या गभर्मेन्टका कुनै अस्पतालबाट सहायता पाउनु भएको छ कि होइन, त्यो पनि जुटाएर तिर्नुपर्ने हुन्छ?
छैन छैन, एकजनाको त हामीले ब्लड रिपोर्ट लिएको पनि छैनौँ। जो सुभाष भन्ने हुनुहुन्छ होइन, उहाँलाई हामीले रोडबाट लग्यौँ। लगिसकेपछि चाहिँ ल ल है ब्लड रिपोर्ट चाहिन्छ भन्नुभएको छ, 700 दिएर राखेका छौँ होइन, अझै ड्यु छ कि। अनि हामीले ब्लड रिपोर्ट नै ल्याएको छैनौँ। उहाँलाई औषधि चाहिँ खुवाइरहेछौँ मेन्टली, तर त्यो के के रोग छ है भनेर चाहिँ हामीले त्यो रिपोर्ट चाहिँ पाएको छैनौँ कि।
अस्पतालले त्यस्तो कुरामा सहयोग गर्दैन, तपाईँले पहल गर्नु भएको छैन?
हामीले गर्न चाहिँ खोजेको हो। एकचोटि चाहिँ यही क्यान्सर भएको दिदीलाई चाहिँ ल है दुःखी गरिबलाई त्यहाँ छ भनेर भन्नुभयो भने हामी गयौँ कि। त्यसपछि तपाईँ संस्थाबाट आउनु भएको भनेर हुन्छ नि, एकदमै उल्टो गाली पायौँ। अनि त्यसपछि चाहिँ चित्त दुख्यो भनौँ न, अब भए आफै गरौँला, नभए चाहिँ अब अलिक पछि गरौँला भनेर चाहिँ यसरी प्रोसेसमा अब प्रोसेस वाइज।
अहिले तपाईँलाई संस्था सञ्चालन गर्न अथवा यी मानिसहरूको सेवा गर्नलाई कस्ता कस्ता सहयोगी हातहरूले सहयोग गरिरहेका छन्?
सबैभन्दा पहिला त सहयोगी हातलाई नै धन्यवाद भन्छु। यतिसम्म कि स्टुडेन्टहरू हुनुहुन्छ होइन, म चिनी 1 किलो ल्याइदिन्छु है। अस्ति अब बाढी पहिरोको लागि उठाउनु भएको रहेछ डाइपर, अनि अलि धेरै रहेछ कि, यहाँ बच्चा देख्नुभयो नि त, स्टुडेन्ट हो आशिष नेपाल भन्ने हुनुहुन्छ होइन। ल म 3टा डाइपर बोकेर आउनुभएको थियो कि, किन यहाँ पनि केही हुन्छ नि त, यहाँ पनि पीडित हुनुहुन्छ भनेर कि। अनि त्यो कुराले चाहिँ धेरै सहयोगी हातहरू नभए पनि त्यस्तो कुराले चाहिँ हार मान्न दिँदैन रहेछ कि। यस्तो मान्छेहरू पनि हुनुहुन्छ जसले गर्दा चाहिँ मैले यो काम गर्नै पर्छ भन्ने जस्तो चाहिँ मलाई प्रेरणा मिल्ने खालको चाहिँ सहयोगीहरू हुनुहुन्छ। अनि मन्सा दिदी हुनुहुन्छ, उहाँले चाहिँ 3000 दिनुहुन्छ महिनाको। अनि हजुर, अनि हुनुहुन्छ 2-3 जना चाहिँ दाल छोडेर गयो त्यस्तो चाहिँ हुनुहुन्छ, तर रेगुलर चाहिँ हुनुहुन्न।
नियमित रूपमा दिइरहनु।
रेगुलर नहुँदा चाहिँ गाह्रो हुँदो रहेछ कि। एकचोटि चाहिँ हामी कहाँ चामल सामल सबै सिद्धिएको थियो कि, चामल सामल सिद्धियो, अब ल राति चाहिँ जाउलो खाने, जे होस् रमाइलो हुन्छ, खिचडी जस्तो बनाउने भन्ने चाहिँ उहाँहरूलाई चाहिँ फकाएँ। तर पनि भित्र चाहिँ हुन्छ नि उहाँहरूलाई राम्रो खाना दिन सकिएन भन्ने चाहिँ आत्मग्लानि चाहिँ हुँदो रहेछ कि, त्यो भएको थियो। अनि त्यतिखेर एकजनाले चाहिँ एक बोरा चामल लिएर आइदिनु भयो, अनि ईश्वर हुनुहुन्छ नि जस्तो चाहिँ लाग्यो, नहारौँ है जस्तो चाहिँ लाग्यो। अनि माग्न नसक्ने चाहिँ खालको कि म चाहिँ ल कसैले दियो भने दियो होइन, नभए चाहिँ आफै गरौँ न भन्ने खालको भएर पनि अलिक गाह्रो भएको कि जस्तो।
जस्तै यहाँले भन्नुभयो अनुसार महँगो घर भाडा तिर्नुपर्छ, औषधि उपचार गर्नुपर्छ र सडकमा फेरि कोही भेटिए पनि ल्याउनुपर्छ, उनीहरूलाई रेस्क्यु गर्नुपर्छ।
हजुर हजुर हजुर,
यी सबै कुराको लागि नियमित आर्थिक स्रोत नभइकन व्यवस्थापन गर्न त निकै जटिल छ नि, होइन र?
एकदमै एकदमै। अस्ति एकचोटि औषधिको लागि पैसै थिएन कि, इभन 200-300 पनि थिएन होइन, यो नानी आउनुभन्दा अगाडिको कुरा। अनि बेलुकासम्म चाहिँ कुरेँ होइन, अब कोही साथीहरूलाई फोन सोन गरेँ, अनि कतैबाट विकल्प नआएपछि चाहिँ मम्मी कहाँ गएँ कि, मम्मी कहाँ गएपछि मेरो त आँखाभरि आँसु, यत्तिकै आँसु भइरहेको कि औषधि नै किन्न सकेको छैन भनेर। अनि मम्मीले चाहिँ दिस्यो, मम्मीलाई हेल्प गर्छ्यो। अनि गाह्रो चाहिँ गाह्रो छ यो काम भनेर भन्थ्यो मम्मीले होइन। अब उहाँहरूलाई चाहिँ गाह्रो लाग्छ, मलाई काम चाहिँ गाह्रो लाग्दैन होइन, तर उहाँहरूको निड पुऱ्याउन सके चाहिँ अलि त्यो चाहिँ गाह्रो कि, निड चाहिँ मैले पुऱ्याउन सकेको छैन कि उहाँहरूको आवश्यकताहरू भन्ने चाहिँ लाग्छ। अरू चाहिँ उहाँहरूसँग बस्नलाई, उहाँहरूसँग हुन्छ नि कन्भर्सेसन गर्नलाई एकदम मजा लाग्छ मलाई।
जस्तै अहिलेसम्म यहाँले यो काम सुरुवात गर्नुभयो यता अथवा सेवा गर्न सुरु भए यता कतिजना मानिसहरूलाई सेवा गर्नुभयो, कतिजनालाई पुनर्स्थापना गर्नुभयो?
पुरै टोटल गऱ्यो भने चाहिँ हाम्रो 30 हाराहारीमा पुग्यो होला। कोही कोही चाहिँ अब नखुलाउ है हाम्रो कुरा भन्नुहुन्छ, राम्रै राम्रै फ्यामिलीको मान्छेहरू होइन। हामीले चाहिँ एकदमै अर्धनग्न तरिकामा, एकदम अस्तव्यस्त तरिकामा ल्याएका हुन्छौँ। अनि फोटोहरू पनि हुन्छ हामीसँग होइन। अनि उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुहुन्छ कि नखुलाइदिउँ हाम्रो कुरा भनेर। अहिले 17 जना हुनुहुन्छ नि, योभन्दा बढी चाहिँ हामीले रेस्क्यु नै गरेर राम्ररी पुनर्स्थापना नै गऱ्यौँ भनौँ न। फ्यामिली भेटेर, कोही चाहिँ अस्ट्रेलियामा फ्यामिली भएको आमा होइन, अनि कोही चाहिँ अब वकिलको श्रीमती, यस्तोदेखि लिएर धेरैलाई हामीले रेस्क्यु गऱ्यौँ होइन। अनि हामीले चाहिँ कतिले चाहिँ नाम नखुलाइदिनु है भनी भन्नुहुन्छ। अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ के भन्छौँ भने अब सडकमा आउन पाउनु हुँदैन होइन, यदि आउनुभयो भने चाहिँ हामी चाहिँ नराम्रै हुन्छ नि कदम उठाउँछौँ भनेर भन्छौँ होइन। अलिकति थ्रेटन दिएर नै पठाउँछौँ कि फ्यामिलीलाई चाहिँ।
जस्तै धेरैजसो मानिसहरू, अधिकांश मानिसहरू तपाईँहरू सडकबाट रेस्क्यु गर्नुहुन्छ, त्यसो गर्दा कुनै कानुनी जटिलता भोग्नु परेको छ कि छैन अहिलेसम्म?
छ, एउटा छ। एउटा चाहिँ के छ भने बाटोबाट हामीले लिएर आउन थाल्यौँ, नाङ्गै हुनुहुन्थ्यो कि रजनी भन्ने होइन, हामीले चाहिँ आफैले राख्ने नाम हो, अहिले पनि उहाँले आफ्नो नाम खुलाइसक्नु भएको छैन। अनि उहाँलाई चाहिँ किन लाने तिमीहरूले, एउटा केस भर्खरै भयो कि बाटोबाट लग्यो दुईवटा किडनी निकालेछ, अनि त्यसपछि बाटोमै रहेछ अनि पुलिसहरूले भन्नुभयो कि। सो एकदम गाह्रो भयो त्यतिखेर ल्याउनलाई, पुलिसको हेल्पै भएन है। अनि त्यसपछि हामीले चाहिँ त्यहीँ वरिपरिकै मान्छेहरूबाट चाहिँ मुचुल्का उठायौँ कि यो टोलको हो, यो टोलबाट चाहिँ हामी लाँदैछौँ, यदि केही पऱ्यो भने चाहिँ प्रहरीसम्म पुऱ्याइदिनु होला है कुरा भनेर त्यहाँबाट मुचुल्का उठाएर ल्याएको पनि छ।
मैले आजसम्म झन्डै 31जना मानिसहरूको सेवा गरिरहँदा अथवा कसैलाई पुनर्स्थापना गरिरहँदा सबैभन्दा तपाईँ आफैले देखेको हार्ट टचिङ स्टोरी हुन्छ नि, त्यो कस्तो थियो?
हजुर, त्यो चाहिँ अब एकजना हुनुहुन्थ्यो होइन, कस्तो भने मैले उहाँलाई उद्धार गर्न गइरहेको छु, उहाँ चाहिँ ललिपप खाइराख्नु भएको थियो कि, अनि उहाँ अस्मिता वाइबा हो होइन, ललिपप खाइराख्नु भएको थियो होइन, अब अस्तव्यस्तै हुनुहुन्छ उहाँ, उठ्न चाहिँ सक्नु भएको छैन, मेरो मुखमा चाहिँ ललिपप ला खाऊ भनेर हालिदिइहाल्नु भयो कि। एक त जुठो भयो होइन, म चाहिँ अब उहाँको लागि पनि अब म निकाल्न मिलेन, मुखमा राखेर थुक भइरहेको थियो, तर इमोसनल्ली चाहिँ टच भइरहेको थियो कि म उहाँसँग। अनि घरमा लिएर आएँ, घरमा लिएर आएपछि चाहिँ राति उहाँको रेप भयो अथवा के भयो, केटाहरूले फोन गर्यो उहाँलाई थाहा भएन होइन, उहाँले चाहिँ 8-9वटा अन्डरवेयर लगाइराख्नु भएको थियो कि, उहाँ चाहिँ उठ्न सक्ने अवस्थामा हुनुहुन्थेन होइन। नुहाइधुवाइ गर्दा पनि हामीले एकदमै हुन्छ नि समातेर सरसफाइ गर्नुपर्ने भएको थियो। त्यो गर्दाखेरि चाहिँ एकदमै हुन्छ नि म केटी भएको भएर होला होइन, उहाँलाई चाहिँ फिजिकल्ली पनि केटी मान्छे मेन्टल्ली भए पनि त्यहाँ चाहिँ सेफ छैन है भन्ने चाहिँ त्यो भइरहेको थियो मलाई।
तपाईँ हिँडिरहनु भएको जुन बाटो छ नि, स्याल्युट गर्न लायक छ, तर भोलिका दिनमा तपाईँलाई एउटा ट्याग लगाउन सकिन्छ अविवाहित आमा भनेर, तपाईँ स्वीकार्नुहुन्छ?
हजुर हजुर हजुर, म स्वीकार्छु।
किनभने तपाईँले साना बालबालिकाहरू त छँदैछन्, ती उमेर झल्केका मानिसहरूले पनि आमा भन्छन् र त्यो सामाजिक परिचय पनि हो।
हजुर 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 हजुर
अब यी मानिसहरूको सेवा गर्दै गर्दा आपतकालीन अवस्थामा कतैबाट आउने अहिले परनिर्भरता जुन छ त्यो सहयोग रोकियो भने तपाईँले लिने एक्सन के हुन्छ? जस्तै अहिले आत्मविश्वास बाहेकको कुरा चाहिँ म कसरी खुवाउँछु, कसरी उपचार गर्छु अथवा कसरी सुताउँछु हुन्छ नि, त्यो ब्याकअपको बारेमा के सोच्नुहुन्छ?
हजुर हजुर। मैले अहिलेसम्म चाहिँ जसरी चल्छ चल्छ होइन, आफ्नो गरगहना बेचेर पनि सिद्धाइ नै सकेँ। अब आउँदै आएन भने चाहिँ म डान्स सिकाउन सक्छु होइन, म एक्टिङ गर्न सक्छु, त्यहाँबाट कमाएर ल्याएर भए पनि म खुवाउँछु म, तर म रोकिन चाहिँ रोकिनँ। म पानीपुरी अब अस्ति मैले मोमो पनि बेचेँ होइन, त्यस्तो विकल्पहरू त छ नि त समाजमा, म गर्छु। म केही विकल्प चाहिँ केही भएन भने चाहिँ म डान्स भए पनि सिकाउँछु, त्यही कला देखाएर भए पनि। अन्तिम अवस्था हो भने चाहिँ अब सडकमा बसेर मोमो बेच्न नि म पछि पर्दिनँ, तर म रोकिन चाहिँ रोकिनँ।
यहाँको मतलब तपाईँ आजीवन यो सेवामा सक्रिय रहनुहुन्छ।
हजुर हजुर
यसो गर्दा अब फेरि तपाईँको व्यक्तिगत जीवनसँगै जोड्यौँ, तपाईँको परिवारले उमेर पुग्दै गर्दा तपाईँको विवाह गरिदिनेदेखि लगायतका प्रश्नहरू पनि जन्मिन सक्छन्, त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ?
हजुर। यो त आइरहेको कुरा हो होइन, यसलाई टालिरहेकै कुरा छ। अब
जस्तै आज जसरी सेवा गरिरहनु भएको छ होइन, भोलि विवाहपछिको जीवनमा तपाईँले त्यो नगर्न पनि सक्नुहुन्छ या अझ धेरै गर्न पनि सक्नुहुन्छ।
म भन्नै सक्दिनँ कि अब। हजुर, त्यो चाहिँ अब फ्युचरले नै बताउँछ। अब म बिहाको कुरा चाहिँ कसैले भन्नै सक्दैन कि अब के हुन्छ भनेर, तर बिहा गरेपछि चाहिँ यता चाहिँ रोकिन्छ कि भन्ने चाहिँ मनमा चाहिँ लाग्छ, गर्न सकिँदैन कि रेस्पोन्स हुन्छ नि त। अब मैले यहाँ 100% दिन्छु भने चाहिँ मैले कतै न कतै त माइनस पाइरहेको हुन्छु नि त, त्यो माइनस चाहिँ नहोस्, किनभने जे काम गर्छ 100%ले गर्नुपर्छ भन्ने सोचाइ चाहिँ छ।
जस्तै यो टोलमा एउटा बाहलको घरमा लिएर यतिजना मानिसहरूको सेवा गरिरहनु भएको छ, अब त्यसमाथि पनि मानसिक सन्तुलन गुमाएका मानिसहरू धेरै हुनुहुन्छ, उहाँहरूले गर्ने क्रियाकलापले गर्दा कहिलेकाहीँ समुदायमा बस्न गाह्रो हुने गरी कसैले प्रश्न गरेको छ कि छैन अहिलेसम्म?
हजुर हजुर। छ। अब बच्चाहरू बोकेर हिँड्दा चाहिँ अब कहिलेकाहीँ भाइसँग पनि हिँड्न पर्ने हुन्छ होइन। अनि के भन्छ नि, कसलाई के थाहा, अब एउटा केटा मान्छेसँग हिँडेको छ अनि एउटा बच्चा बोकेको छ होइन, म्यारिड होइन भनेर कसले भन्छ र भन्ने चाहिँ छ। त्यो चाहिँ चिन्ता लाग्छ होइन। आफ्नो मन राम्रो भए पनि अरूले चाहिँ औँला उठाउँछ कि भनेर त्यो शब्दले चाहिँ, तर त्यतिसम्म पनि हुन्छ नि, हाम्रो समाज त्यतिसम्म छ जस्तो चाहिँ लाग्दैन। त्यहाँ चाहिँ आत्मविश्वास छ फेरि मलाई।
जस्तै अब तपाईँका आउने जति पनि भिक्टिम्सहरू छन् उनीहरू कुनै न कुनै रूपले ल एन्ड अर्डरबाट
हजुर हजुर
भिक्टिम पनि हुन्।
हजुर
तपाईँलाई के लाग्छ कि जस्तै रेपका केस तपाईँसँग जोडिएका छन् अथवा कसैको प्रेग्नेन्ट केस, अवैध प्रेग्नेन्ट भनौँ, त्यसै गरी बेवारिसी बच्चाहरू, यी सबै क्रियाकलापहरू देखिरहँदा जस्तै तपाईँले एउटा स्वच्छ मनले उनीहरूको रेस्क्यु गरेर उनीहरूको भरण पोषण गरिरहनु भएको छ, तर कानुनी रूपले नै यी कुराहरू नियन्त्रण हुनुपर्छ भन्नेतिर तपाईँको ध्यान छ कि छैन अथवा त्यस्ता सुझावहरू छन् कि छैन?
हजुर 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 हजुर। समाजलाई चाहिँ छ मेरो, किनभने यत्तिकै बाटोमा त कोही पनि आएको हुँदैन होइन। मैले अहिलेसम्म जतिको पनि होसाइसक्नु भएको छ, फ्यामिली भेटेको छु होइन, कि चाहिँ राष्ट्र नै हाम्रो अब कोही त अब गरिबै भएर आउनु भएको छ होइन, राष्ट्र नै गरिबीको घेराभित्र पर्छ। कसैले चाहिँ अब हुन्छ नि यो मानसिक यो मनोसामाजिक रोग भनेको के हो भने आफै औषधि खान सक्ने खालको मान्छेहरू हुँदैन कि, औषधिबाट वाक्क भइसकेको हुन्छ नि, उसलाई एउटा मान्छे चाहिन्छै चाहिन्छ, उसलाई टाइममा औषधि खुवाउने होइन, अरू केही नभए पनि उसलाई औषधि खुवाइराख्यो नि ऊ नर्मलै अवस्थामा भइरहेको छ होइन। त्यो चाहिँ फ्यामिलीले अथवा बाटोमा जानुभन्दा अगाडि चाहिँ होइन, राष्ट्रले नै बरु एउटा हस्पिटल बनाइदियोस् जहाँ चाहिँ फ्री ट्रिटमेन्ट हुन सकोस्। मानसिक रोगी होइन, उहाँहरूलाई त यहाँ जानुपर्छ भने अन्तै पनि गइदिनुहुन्छ कि। त्यही भएर चाहिँ राष्ट्रले के गरोस् भने उहाँहरूको लागि एउटा केही व्यवस्थित कानुन बनाइदियोस् कि यो मान्छेहरू चाहिँ बाटोमा जान नपाओस्, कसैले पनि बाटोमा देख्न नपरोस्, यस्तो देखेको छ भने यहाँ ल्याएर राख्नुहोस् भन्ने खालको एउटा मापदण्ड भएको कानुन बनाइदियो भने चाहिँ हामी जस्तो व्यक्तिहरू चाहिँ यो ठाउँमा लाग्नु पर्दैन होइन। यो हजुर न्यूनीकरण हुन्छ।
न्यूनीकरण हुन्छ यो अवस्था।
हजुर
जस्तै तपाईँहरूले यो स्नेही काखमा दिनभरिको क्रियाकलाप
हजुर
यी मानसिक सन्तुलन गुमाएका बालबालिका भनौँ अथवा उमेर ढल्केका मानिसहरू, उनीहरूसँग दिनभरि गर्ने क्रियाकलापहरू के के हुन्?
हजुर हजुर। हामी चाहिँ बिहान 6 बजी उठ्छौँ अनि उठेपछि चिया सबैभन्दा पहिला चाहिँ तातो पानी खान्छौँ, बेसार तातो पानी खान्छौँ ग्यास्ट्रिक नहोस् भनेर होइन। अनि त्यसपछि चिया खान्छौँ, चिया खाएपछि सरसफाइ गर्छौँ उहाँहरूसँगै मिलेर, उहाँहरू पनि गर्नुहुन्छ, कति त हामीभन्दा पनि राम्रो काम गर्नुहुन्छ होइन, उहाँहरूसँग मिलेर सरसफाइ गर्छौँ। त्यसपछि फेरि एकछिन चाहिँ रेस्ट गर्छौँ अनि व्यायाम गर्छौँ। व्यायाम गरिसकेपछि अनि खानाहरू खान्छौँ। अनि खाइसकेपछि चाहिँ 2 घन्टा चाहिँ औषधि हुन्छ, औषधि खाएर 2 घन्टा सुत्नुहुन्छ। 2 घन्टापछि चाहिँ सुरुमा चाहिँ त्यो हुन्छ नि नर्सरी क्लास जस्तो क्लास लिन्छौँ। अनि त्यो क्लासपछि चाहिँ अब जसले भ्याउँछ, जस्तै रमिला मिस हुनुहुन्छ, म छु होइन, अनि हाम्रो कमिटीमा जसले भ्याउँछ क्लास लिन्छौँ फेरि। अनि त्यो लिइसकेपछि अनि एकछिन नाचगान हुन्छ, अनि लास्टमा चाहिँ सेयरिङ गर्छौँ कि 5 बजीतिर सेयरिङ गर्छौँ। सेयरिङमा चाहिँ बिहानभरिको रिमाइन्ड उहाँहरूलाई यो प्रेजेन्ट चाहिँ सबै सम्झना हुने गरेर चाहिँ गर्छौँ। अनि चाहिँ हप्तामा एकचोटि चाहिँ हामीले त्यो फुलहरू बनाएर ह्यान्डिक्राफ्टहरू गरेर काउन्सिलिङ गर्छौँ कि। त्यसरी चाहिँ हाम्रो दिन बित्छ। 5 बजेपछि फेरि सबै हातखुट्टा धुनुहुन्छ होइन, 3 बजे खाजा खानुहुन्छ, अनि त्यो फेरि सरसफाइमै हो। अनि त्यसरी नै अनि 8 बजे खाना खान्छौँ अनि औषधि खाएर सुत्छौँ।
यी दिनभरिका क्रियाकलाप गर्दा जस्तै चिया पकाउँदा होस् या खाना पकाउँदा होस् या सरसफाइ गर्दा त्यो जनशक्तिको व्यवस्थापन कसरी गर्नुहुन्छ?
हजुर। यो आफै पनि लागिन्छ होइन, कति चाहिँ निको भएको मान्छेहरू पनि आउनुहुन्छ कि। एउटा बहिनी छ गर्न सक्दैन पनि, काम बिगारे पनि म गर्छु म गर्छु भनेर आउनुहुन्छ कि उहाँ। मैले चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नि रिसाएर हुँदैन हुँदैन नगर्ने, त्यहाँ बस्ने बस्ने भनेर भन्छु। अनि त्यो आफै व्यवस्था भइरहेछ कि अब कसरी भनेर भन्ने। एक त मलाई खानासाना बनाउनु केही गाह्रो लाग्दैन, यहाँ जति पनि छ अलिकति जाँगरिलो नै मान्छे छ कि, अनि त्यही भएर।
अनि जस्तै समयको व्यवस्थापनको प्रसङ्गमा थियो, तपाईँ आफैले खाना बनाउँदा, आफैले चिया बनाउँदा अथवा आफै सरसफाइमा केन्द्रित हुँदा तपाईँले उहाँहरूकै लागि जुटाउनु पर्ने जुन सहयोग रकम हो नि, त्यसका लागि कहीँ समय नपुगेको जस्तो देखिँदैन भन्नु।
हजुर हजुर हजुर। सबसे धेरै चाहिँ हो स्टाफहरू चाहिँ बस्न मान्नुहुन्न, किनभने डराउनु हुँदो रहेछ कि उहाँहरूसँग होइन। अनि एक त बच्चाहरू हेर्नलाई हत्तपत्त एकदमै आँट भएकै मान्छे चाहिन्छ। अनि स्टाफ नबस्दाखेरि चाहिँ एकदम प्रब्लम हुने रहेछ कि। जस्तै फोनबाट कुराहरू मिलाए एकछिन ल कि कसैले केही दिँदैछ लिन जानुपर्ने भयो भने समस्या आउने रहेछ। यो एउटा चाहिँ ठुलो समस्या हो, किनभने एउटा मान्छेले एउटा हुन्छ नि सबैतिर भ्याउन सक्दैन भनेको जस्तो कि। अहिले चाहिँ वान म्यान आर्मी भनेको जस्तै अब एकजनाले नै सबै गरिराख्नु परे जस्तो छ होइन। साथीहरू हुनुहुन्छ, साथीहरूले गरिदिनुहुन्छ, कहिलेकाहीँ चाहिँ ल यहाँ जानु है भनेर फोन गरेर अब जस्तै भाइलाई अघि हजुरलाई लिन पठाए जस्तै त्यसरी गर्नु परिरहेको हुन्छ कि। त्यो गाह्रो चाहिँ एकदम गाह्रो हुन्छ, त्यो फिजिकल्ली नै यहीँ गर्ने, मेन्टली नै गर्दा चाहिँ एकदमै गाह्रो चाहिँ गाह्रो हुन्छ।
जस्तै मानसिक सन्तुलन गुमाएका मानिसहरू आउँदा उनीहरूका कतिपय मानिसहरूका एक्टिभिटिज हुन्छन् नि, कसैका हिंस्रक एक्टिभिटिज हुन्छन्, कसैका आफ्नै खाले एक्टिभिटिज हुन्छन्, त्यस्तो कुराको शिकार आफू हुनु परेको छ कि छैन अहिलेसम्म?
हजुर हजुर हजुर। छ। एकचोटि चाहिँ काखमा बस्नुभयो, एकैछिनमा रमाइलो गरिराख्नु भएको थियो होइन। अनि मैले चाहिँ उहाँ भाग्नुहुन्छ भने म बाहिर जाँदाखेरि मम्मीकै लिएर गएको थिएँ, काखमा बस्नुभएको थियो, जुरुक्क उठेर झ्याम झुम हान्नुभयो कि मलाई। अब म एकछिन चाहिँ होइन अब हुन्छ नि 30 सेकेन्डसम्म म केही सोच्नै सकिनँ कि, अब जस्तै अहिले एक्सप्लेन गर्न नसके जस्तो केही सोच्नै सकिनँ कि। अनि त्यसपछि सबैले ए नेहालाई पिट्यो, नेहालाई पिट्यो भनेपछि ए मलाई यसले पिट्यो भन्ने भइरहेको कि मलाई चाहिँ। अनि त्यस्तो त्यो कतिखेर पिट्नुहुन्छ भन्ने नै थाहा नहुने कि। अनि एकजनालाई चाहिँ नुहाइदिइरहेको थिएँ, नुहाइदिइराख्दाखेरि पुरै कोपार्नु भएको थियो कि। अनि यहाँ अहिलेसम्म पनि दाग छैन, त्यस्तो हुने भइरहेको छ। तर मायाले चाहिँ पछि फेरि उहाँहरू जस्तो हुन्छ नि माया गर्ने मान्छे कोही भेटिँदैन, पछि मायामा ढालिसकेपछि चाहिँ।
जस्तै पूर्ण रूपले निको भएर जानुभएको कतिजना हुनुहुन्छ अहिलेसम्म?
हामीसँग थुप्रै हुनुहुन्छ। यो पुनर्स्थापना भइसक्नु भएको चाहिँ कति 20 जति हुनुहुन्छ कि, हामीसँग 17जना भने चाहिँ टोटल त्यति हुनुहुन्छ होला।
पुनर्स्थापना भइसकेको छ। ती पुनर्स्थापना भइसकेका मानिसहरू तपाईँलाई सम्झेर आउँछन् फेरि?
कहिलेकाहीँ फोन गरेर thank you चाहिँ भनिराख्नुहुन्छ, त्यो हाम्रो त्यो पोस्ट देखेर चाहिँ होइन फोन गर्नुहुन्छ नि, thank you चाहिँ भन्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ हेल्प पनि पठाइदिनु भएको छ कतिजनाले चाहिँ। धेरै गर्न सक्ने चाहिँ हामीले अहिले होइन उ गरेको छैन, तर 1-2 हजार यस्तो हेल्प चाहिँ पठाइदिइराख्नुहुन्छ।
अब अलिकता अफिसियल प्रसङ्ग, जस्तै सामाजिक सेवामा लाग्नेहरू अथवा मानव सेवा, अझ बढी मानव धर्ममा भनौँ लाग्नेहरूलाई कालान्तरमा गएर धेरै आरोपहरू लाग्ने गरेका छन् कि जस्तै फन्डको दुरुपयोग भएको विषयमा तपाईँले त भनिहाल्नुभयो, अहिले तपाईँले आफ्नो गहना बेच्दा पनि अझै तपाईँ घर भाडा तिर्न सक्नु भएको छैन।
हजुर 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 हजुर।
के लाग्छ तपाईँलाई, मानिसहरूले समाजसेवालाई पनि कमाउने भाँडो बनाउँछन् है, तपाईँको बाटो चाहिँ कहाँ जान्छ, तपाईँको यात्रा चाहिँ कहाँ जान्छ?
हाम्रो यो नेपाली स्नेह मेरो मात्र नभनौँ होइन, यो नेपाली स्नेह काखकै टिमको सोच के छ भने जिन्दगीभरि 1 रुपियाँ किन नहोस्, आफ्नो तलब होइन आफ्नो चाहिँ स्यालेरी चाहिँ यहाँ लगाउने, केही न केही काम चाहिँ गरिराख्ने होइन, यहाँ लगाउने भन्ने प्रतिबद्धता छ। बरु हामी हस्पिटल खोलौँला होइन, हामीले चाहिँ आयुर्वेदिक एउटा सोचिरहेछौँ कि स्पाहरू जस्तो उहाँलाई शिरोधाराहरू दिएर चाहिँ हामीले हुन्छ नि नर्मल बनाउने हो कि भन्ने सोचिरहेछौँ, त्यतातिर जान्छौँ। यो दुरुपयोग भन्ने कुरा चाहिँ नेपाली स्नेह काखमा नहोला, हाम्रो प्रतिबद्धता अनुसार चाहिँ होइन। जो जो कति साथीहरू चाहिँ जोडिन आउनु भएको छ कि पछि गएर संस्थामा फन्ड आउँछ, यो हामीले पहिल्यै भनेको छौँ यो आउँछ त्यो आउँछ भनेर जोडिनु भएको छ भने चाहिँ प्लिज नाइ नआउनु होला होइन। 1 रुपियाँ म जिन्दगीभरि दिन सक्छु भन्ने मान्छेहरू चाहिँ नेपाली स्नेह काखलाई चाहिएको छ।
अहिले कतिजना हुनुहुन्छ टिममा तपाईँ?
हामी 7जना छौँ।
7जना, सबै तपाईँकै उमेर समूहको हुनुहुन्छ?
हजुर हजुर, हाम्रै अझै मभन्दा सानो पनि हुनुहुन्छ होइन, सबै हाम्रै उमेरकै हुनुहुन्छ।
मानिसहरू जीवनमा कैयन महिला दिदीबहिनीहरूलाई हामीले देखेका छौँ, आमा बन्नलाई उहाँहरू धेरै तडपिनु भएको हुन्छ, धेरै डक्टर, धेरै काउन्सिलिङ, धामी झाँक्री, मठ मन्दिर धाइरहनु भएको हुन्छ।
हजुर हजुर
तपाईँ अविवाहित भइकन पनि आमा शब्दले दिनभरि झन्डै झन्डै यहाँ आउने सबैले तपाईँलाई आमा भन्नुहुन्छ, दिनभरि आमा आमा शब्द सुन्दा तपाईँलाई लाग्ने फिल अनुभव हुन्छ नि, एउटा तपाईँको उमेर समूहमा एउटा अविवाहित नारीले आमा शब्द सुन्न पाउँदा तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर। यो शब्दले चाहिँ प्लेजर चाहिँ खुसी चाहिँ खुसी दिन्छ होइन, तर अविवाहित भएको हुनाले चाहिँ अलिकति लाज चाहिँ लाग्छ। तर कता कता म मरियम छु कि, कता कता म यशोदा बनिरहेको छु कि, यो फिल चाहिँ हुन्छ मलाई, एकदम खुसी लाग्छ। अनि कतिले अब जस्तै अस्ति भर्खर रोडमा जन्मेर बच्चा मैले हुर्काइरहेको छु जन्मेको दिनदेखि होइन, त्यो बच्चालाई हुर्काउँदा चाहिँ कतिले माग्नु भयो कि बच्चा दिन मिल्छ दिन मिल्छ, दिन नमिल्ने भएर हामीले दिएनौँ होइन। अनि त्यो बच्चा काखमा लिँदा चाहिँ हुन्छ नि कतिले चाहिँ दुनियाँ गरेर नि बच्चा पाउनु भएको छैन होइन। म चाहिँ एउटा अनम्यारिड भएर पनि मेरो काखमा बच्चा छ। म जस्तो लक्की कोही पनि होइन यो संसारमा। म चाहिँ एकदम लक्की मान्छे हुँ जो चाहिँ न होइन बिना पुरुष बिना विवाह आमा बनेको छु कि। यो चाहिँ मलाई एकदम खुसीको कुरा हो, एकदमै यो खुसी त व्यक्तै गर्न सक्दिनँ।
अब अन्त्यमा तपाईँको सम्पूर्ण अवस्थाका बारेमा हाम्रा श्रोता, दर्शक र पाठकहरूलाई यो बताइदिनुहोस् कि तपाईँको समाजसेवामा आगामी यात्राहरू कसरी अघि बढ्नेछन् र हाम्रा श्रोता, दर्शक र पाठक समेतबाट तपाईँ कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ?
हजुर हजुर। म हाम्रो अब यहाँबाट आर्थिक अवस्था अलि राम्रो भयो भने चाहिँ हामीले हस्पिटल अब जे होस् हामीलाई औषधिको अहिले जति गाह्रो भएको छ होइन, त्यो चाहिँ हामीले सुधार्ने हुन्छ नि। अब एउटा हस्पिटलै भयो भने चाहिँ कोही भर्खर भर्खर रोडमा आइराख्नु भएको मान्छेलाई पनि ट्रिटमेन्ट गरेर हामीले पुनर्स्थापना गर्न सक्छौँ। त्यही भएर हामीले हस्पिटलसम्मको सोच राखेको छौँ। जस्तै आयुर्वेदिक हस्पिटल एउटा चाहिँ कस्तो भने मेन्टली मान्छेहरूलाई प्रेमले हुन्छ नि, अब आयुर्वेदिक तरिकाले नि निको पार्न सकिन्छ है भन्ने सोच छ हाम्रो होइन। जस्तै तितेपातीहरूमा नुहाइदिने, अनि त्यसपछि शिरोधाराहरू गर्ने, मालिसहरू गर्ने, ध्यान बसाउने, त्यसरी पनि निको पार्ने भन्ने सोच छ होइन। आगामी दिनहरूमा चाहिँ हामी यसरी प्रोसेस वाइज जान्छौँ। अहिले त अब हामीसँग फन्ड नै छैन, त्यही भएर हामीले केही भन्नै सक्दैनौँ। के गर्ने अब माग्नेलाई तातो भात भन्ला भन्ने डर होइन, त्यो भएको भएर पनि अहिले चाहिँ हाम्रो त्यो योजनाहरू चाहिँ हामी थन्काइरहेछौँ। अहिले चाहिँ हामीले उहाँहरूलाई जति सक्दो खाना लाउन राम्रो दिन सकौँ, औषधि राम्रो गर्न सकौँ भनेर सोचिरहेछौँ। त्यसपछि चाहिँ समाजले हामीलाई हेल्प गर्नुभयो भने, हरेक एक समाजको हात मिल्यो भने चाहिँ हामी सडकमा कोही पनि मान्छे रहन दिँदैनौँ। यो चाहिँ हाम्रो प्रतिबद्धता नै हो।
जस्तै तपाईँले मानसिक सन्तुलन गुमाएकाहरूलाई खाना लाउन, सरसफाइ गर्न अथवा उनीहरूलाई काउन्सिलिङ र औषधि उपचार समेत गर्न पुगोस् भनिरहँदा तपाईँसँग भर्खर जन्मेको नानीहरू, 2 महिना भएको नानीदेखि 9 महिना भएको बाबुहरूसम्म छन्।
हजुर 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 हजुर
यिनीहरूको व्यवस्थापन त शिक्षा दीक्षासम्म जोडिनुपर्छ होला नि त।
हजुर। हो,
यी कुराको व्यवस्थापन कसरी गर्नुहुन्छ?
यो अब भने नि मैले, म अब सडकमा गएर मोमो बेच्नु नि पछि पर्दिनँ यिनीहरूको फ्युचरको लागि चाहिँ। झन् अब त्यो हुर्काइरहेको बच्चालाई जब अनुहार हेर्छु होइन, भित्रबाट रुनु मन लाग्छ कि मैले यिनीहरूलाई एकदम ब्युटिफुल, एकदम राम्रो होइन फ्युचर दिन सक्छु कि सक्दिनँ भन्ने चाहिँ मलाई डरभित्र चाहिँ लाग्छ होइन। तर एक एक हातहरू मिल्यो भने चाहिँ सम्भव छ नि त, थोपा थोपाले समुद्र बन्छ भने जस्तो समाजले मलाई साथ दिनुभयो भने चाहिँ हाम्रो नेपाली स्नेही काखले चाहिँ एकदम हुन्छ नि ज्वालामुखी बनेर काम गर्छ।
अन्तिम प्रश्न यहाँलाई, जसरी यहाँको स्नेही काखमा आउँदा मानसिक सन्तुलन गुमाएका बालबालिका अथवा यहाँलाई आमा सम्बोधन गर्ने जो कोही भोलि उपचारपछि क्रमिक रूपमा सुधार हुँदै पुनर्स्थापित हुनुभयो अर्थात् परिवारको सम्पर्कमा जानुभयो भने त्यो छुटिँदा कस्तो फिल हुन्छ तपाईँलाई?
हजुर।
जसले तपाईँलाई बिहानदेखि बेलुकासम्म आमा भन्ने सम्बोधन गरेको थियो, उपचारपछि उसको आमा, बुवा अथवा परिवार छुट्टै हुन्छ, तपाईँभन्दा पर हुन्छ, कस्तो अनुभव हुन्छ त्यस्तो बेला?
आफ्नो शरीरबाट एउटा अङ्ग थुतेर लगेको जस्तो फिल हुन्छ कि त्यो कति दिन त उसकै सम्झना आइरहेको हुन्छ होइन। त्यही एउटा आमाको काखबाट एउटा बच्चा खोसेको जत्तिकै चाहिँ पीडा हुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद, thank you.